많이 많이 환영합니다.
환영합니다. जय मसीह।
टिमबाट दाजुभाइ तर्फबाट एकजनाले भन्नुहोस्, कोही हुनुहुन्छ?
आजदेखि हामी नयाँ पुस्तक पढिरहेका छौँ र हाम्रो पास्टर केफास ज्यूले भनिसक्नु भएको छ, यो भनेको हाम्रो सारा संसारभरि सँगै पढिने पुस्तक हो र यसमा के अरे शीर्षक, किताबको शीर्षकै छ महान विवाद। कुन कुन मानिस अथवा कुन कुन त्यो के अरे प्राणी हामी यसलाई कसरी के अरे त्यसलाई परिचय दिन सक्छौँ भन्दाखेरि यो के अरे त्यो सबै यो भित्र छ। त्यसपछि विवादको जड चाहिँ को थियो, किन आयो, कसरी भयो र कहिले अन्त हुन्छ, यो अन्त हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै यो किताबभित्र।
यो महान विवाद एउटा हाम्रो 28 सैद्धान्तिकमा एउटा लेसन पनि छ, तपाईँहरू पढ्नुहुनेछ सेमिनरी टिमहरूले, आठौँ नम्बरमा छ। अनि यो चाहिँ परमेश्वर र लुसिफरको बिचमा भएको युद्ध हो। यो स्वर्गबाटै सुरु भएको हो, स्वर्गबाटै भीषण युद्ध भएर सुरु भएको हो। र यो चाहिँ अन्त चाहिँ जब हामी क्रुसको कुरामा चाहिँ अन्त हुन्छ। त्यस कारणले यो युद्ध तपाईँ हाम्रो बिचमा पनि शैतानले नै ल्याएको हो। मानिस स्वर्गदूत अनि परमेश्वरदेखिको अलग, सबै कुराहरूदेखि अलग, मानिस मानिसदेखि अलग भयो, परमेश्वरदेखि मानिस अलग भयो, स्वर्गदूतदेखि स्वर्गदूत अलग भयो, अनि सबै कुराहरू जनावर जनावर, इभन त जनावर जनावरबाट पनि अलग युद्ध भयो, ती सबै कुराहरूबाट अलग भयो।
धन्यवाद हाम्रो आदरणीय सर केफा सरलाई। उहाँले एकदमै सही र सत्य प्रश्न सोध्नुभयो र प्रत्येक एउटा नयाँ विश्वासी होस् या गुरुवर्ग, प्रत्येकले सोच्ने पर्ने प्रश्न हो। यसको सुरुवात स्वर्गदेखि नै सुरु भएको छ, जहाँ चाहिँ परमेश्वरले एउटा जीव बनाउनु भएको थियो जसलाई लुसिफर, जो चाहिँ निष्कलङ्क थियो। जब उसमा घमण्ड, अहमता र परमेश्वरको बराबरी हुने जब उसमा एउटा इच्छा आयो, त्यहाँ एउटा विद्रोह भन्ने शब्द सुरु भयो। जब विद्रोह सुरु भयो, परमेश्वरले उसलाई धेरै मौका दिनुभयो। यो नसोच्नुहोस् परमेश्वर एकैचोटि उसलाई पतन गर्नु भएन, धेरै मौका दिनुभयो, उसलाई बचाउने कोसिस पनि गर्नुभयो, तर उसले के गर्यो, विद्रोह गरि नै रह्यो। अन्त्यमा परमेश्वरले चाहिँ उसलाई त्यो स्थानबाट तल झारिदिनु भयो। मानिसको पुत्र र शैतानको युद्धको बारेमा, जुन युद्ध आज पनि चलिरहेको छ। अनि जब क्रुसमा येशू हाम्रो पापको मोल तिर्नुभयो र त्यसको शक्ति चाहिँ निरन्तर भयो। तर पनि कहिलेकाहीँ चाहिँ शैतान त्यहाँ हारे तापनि आज शैतानका स्वभावहरू, चरित्रहरू चाहिँ हामीसँग जीवितै छन्। आज यो लडाइँ चलिरहेको, जसरी चाहिँ एफएसीको पुस्तकमा बताउँदैछ, हाम्रो चाहिँ लडाइँ शारीरिक शक्ति र रगतसँग होइन, आत्मीय कुरासँग हो। तर कहिलेकाहीँ चाहिँ हामी र तपाईँ शैतानकै दर्जामा आउँछौँ, हामी परमेश्वरै जति हुन चाहन्छौँ। अनि हाम्रो युद्ध कोसँग चलिरहेछ? त्यो दुष्टसँग, आत्मिक रूपमा पनि शारीरिक रूपमा पनि। म बुझ्दछु तपाईँहरू सायद मैले केही सन्तुष्टि पार्न कोसिस गरिरहेको छु तपाईँहरूलाई। म यति नै यसको जवाब दिन चाहन्छु। यसको एउटा सानो उदाहरण तपाईँलाई म यो कन्टेक्स्टभन्दा बाहिर भन्न चाहन्छु। बाबेलको धरामा पनि मानिसहरूले यसरी नै स्वर्गको निम्ति ढोका बनाए, त्यो पनि के भयो, भत्कियो। आज यहाँ पनि यो शैतानले यसरी नै चाहिँ परमेश्वर कहाँ पुग्ने चाहिँ बाबेलको धराना नै बनाइरहेको थियो क्या आत्मिक रूपमा। म चाहिँ स्वर्गसँगै पुग्छु, म परमेश्वर जत्तिकै हुँ भन्ने जब लालसा भयो, तब परमेश्वरले उसको स्थान तल झारिदिनु भयो। धन्यवाद।
अजिङ्गर भन्छ हैन, प्रकाश 12 अध्यायको मेमोरी भर्स कति थियो? प्रकाश 12 अध्यायको 7। मिखाएल भर्सेस अजिङ्गर।
एउटा प्रश्न गर्न पाउँछु म?
हजुर,
पाइयो। यो यहाँ टपिक नै लेखेको छ स्वर्गको युद्ध भनेर पढेको छ। पहिला स्वर्गको बारे, त्यसपछि स्वर्गको युद्धको बारेमा। स्वर्ग भनेको के छ?
हुन्छ। र यहाँ चाहिँ सबै कुरा चाहिँ राम्रो, एकदमै सद्गुण, सिद्ध, सुन्दर, नैतिक सद्गुणले भरिपूर्ण स्वर्गमा, त्यस्तो स्वर्गमा विद्रोह भन्ने प्रश्न चाहिँ हामीलाई आउँछ, हाम्रो दिमागमा, सबैको दिमागमा आउँछ।
स्वर्ग चाहिँ आनन्द,
स्वर्गमा परमेश्वर प्रेमिलो हुनुहुन्छ, यहीँ लेखेको छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, त्यसपछि परमेश्वर चाहिँ असल हुनुहुन्छ, भलो हुनुहुन्छ, हाम्रो हितैषी हुनुहुन्छ। तर संसारमा किन यस्तो खराब बिग्रिएको छ भन्ने प्रश्न हामीमा आउँछ। पाप भन्ने कुराको सुरुवात धेरै मान्छेले सोधे के सोध्छन् भने यो अदनको बगैँचाबाट भयो होइन, उत्पत्ति 3 अध्यायबाट भन्ने कुरा सोधिन्छ। अनि कति हामी भन्छौँ यो पापको अन्त हो भनेर। येशू ख्रीष्टले क्रुसमा मर्दा के भन्नुभयो? अब सिद्धियो भनेर भन्नुभयो होइन। महान विवादको अन्त क्रुसमा भयो भन्ने कुरा हामी पाउँछौँ। येशूले भन्नुभयो लडाइँको विजेता को हुनुभयो? येशू। यो लडाइँ चाहिँ पृथ्वी मात्रै भएको लडाइँ थिएन, कहाँदेखि सुरु भएको लडाइँ हो? स्वर्गदेखि। र अझै यो फाइनली सिद्धिने चाहिँ कहिले हो? येशू ख्रीष्टको दोस्रो आगमनमा। ले चाहिँ जब परमेश्वरलाई यहाँ यो कुरा म चाहिँ इजिकेल 28:11-15 र यशायाह 14:12-14 पददेखि भन्दैछु र यसको विषयमा अझ क्लियरली हाम्रो पास्टर होङले पनि पढाउनुहुन्छ 40 दिनमा हामीलाई। र चाहिँ यहाँ के भनिएको छ भने ऊ सिर्जेको दिनदेखि उसमा त्यो फेला नपरुन्जेल ऊ चाहिँ के थियो? कस्तो थियो? ऊ सिद्ध। स्वर्गदूतहरूको ऱ्याङ्कमा सबैभन्दा हाई लेभल भनेको चाहिँ करूब हो। त्यसपछि चाहिँ के लाग्थ्यो? उसको मनमा के पस्न थाल्यो? बिस्तारै डाहा पस्न थाल्यो। त्यो आराधना मैले लिनु पर्यो। अहिले पनि त्यही हो। अहिले संसारको युद्ध के को विषयमा हो? आराधना। कसलाई आराधना गर्ने त भने विषय के हो? आराधना। अहिलेको विषय चाहिँ आराधना हो।
Yes, we must find out the exact answer from the Bible.
हामीले चाहिँ यसको बारेमा ठेट एन्सर चाहिँ कहाँबाट पत्ता लगाउनु पर्यो? बाइबलबाट पत्ता लगाउनुपर्छ।
Yes, let's go to Ezekiel chapter 28, verse 15.
Ezekiel 28:15 हेर्नेछौँ हामीहरू।
It's very important question.
म एकचोटि पाठ गर्दैछु। जब अग्रम पाइएन तबसम्म त सृष्टि भएको दिनदेखि आफ्नो चालहरूमा सिद्ध थिइस्।
Yes, we should know God created the world, God created the angels, God created the man. Yes, God created all things perfect.
हामीले चाहिँ के थाहा पाउन सक्छौँ भन्दा परमेश्वरले चाहिँ मान्छे पनि बनाउनु भयो, परमेश्वरले वचन पनि बनाउनु भयो, परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। जे बनाउनु भएको थियो उहाँले पर्फेक्ट, पूर्ण, एकदमै सबै मिलेको बनाउनु, पर्फेक्ट बनाउनु भएको थियो, सिद्ध बनाउनु भएको थियो।
Yes, God Himself is perfect. He is not imperfect.
परमेश्वर पनि के हुनुहुन्छ? पूर्ण हुनुहुन्छ, उहाँ चाहिँ अपूर्ण हुनुहुँदैन।
And then, throughout the Bible, the Bible says God is perfect in all His ways, in all things.
बाइबलले के भनेर लेखेको छ? परमेश्वर चाहिँ आफ्नो सबै कुरामा हरेक ठाउँमा चाहिँ उहाँ चाहिँ पूर्ण हुनुहुन्छ र सिद्ध हुनुहुन्छ भनेर लेखेको छ।
Yes, God made the angels perfect also.
परमेश्वरले स्वर्गदूतलाई बनाउनु हुँदा पनि अपूर्ण बनाउनु भएको थिएन, तर पुरा गरेर सिद्ध बनाउनु भएको थियो।
Yes, we must remember. Ezekiel chapter 28, verse 15 says, yes, you are perfect in all your ways.
बाइबलमा के लेखेको छ भन्दाखेरि एजिकेल 28:15 तिमी चाहिँ सबै रूपमा सिद्ध थियौ।
Yes, in this verse we can find the word perfect in Hebrew word tamim.
यसमा चाहिँ हामीहरूले पर्फेक्ट अथवा सिद्धलाई चाहिँ हिब्रूमा चाहिँ तामिम भनेर भनिन्छ।
Yes, the Hebrew word tamim is not the word to be fixed, not to be fixed actually. Not like the machine.
यो चाहिँ तामिम भन्ने अर्थ चाहिँ के भन्दाखेरि फेरि फेरि बनाउनु पर्ने, फेरि के भन्छ बिग्रेपछि बिग्रेर बनाउने भनेर चाहिँ रिपेयर गर्नुपर्ने भन्ने चाहिँ अर्थ छैन। त्यसको अर्थ चाहिँ
Okay, once again.
Repair नगर्नुपर्ने भन्ने अर्थ हो।
Yes, His ways, God's ways are all perfect.
परमेश्वरको हरेक बाटो चाहिँ के छ? पूर्ण छ र सिद्ध छ।
Yes, the beauty that God has given to the angels are perfect.
परमेश्वरले स्वर्गदूतलाई दिनुभएको सबै सुन्दरता पनि के थियो? सिद्ध र पूर्ण थियो।
Yes, the wisdom also perfect.
परमेश्वरले दिनुभएको त्यो ज्ञान पनि सिद्ध थियो।
Freedom, free will also perfect.
स्वतन्त्रता र स्वतन्त्र विचार पनि के छ? सिद्ध र पुरा छ।
His intelligence are perfect.
उहाँको ज्ञान बुद्धि पनि सिद्ध छ।
Do you understand this?
यहाँसम्म बुझ्नुहुन्छ?
Yes, God gave angels perfect freedom.
परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई पूर्ण रूपमा स्वतन्त्रता दिनुभएको थियो।
In some ways, yeah, God cannot force the angels to do something. Oh, no, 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 don't do that.
कुनै रूपमा चाहिँ परमेश्वरले आफ्नो के अरे स्वर्गदूतलाई पनि यो नगर भनेर कर गर्न सक्नुहुन्न, गर्नु हुँदैन।
God gave the angels and to men also, He gave perfect freedom.
मान्छेले चाहिँ परमेश्वरले चाहिँ पूर्ण रूपको स्वतन्त्रता के गर्नुभएको छ, दिनुभएको छ।
And then to be seen or not to be seen is angels' perfect freedom.
या उसले पापमा आउनु र पापमा नआउनु अथवा देखा पर्नु र नदेखा पर्नु, त्यो चाहिँ हो स्वर्गदूतको आफ्नो स्वतन्त्रताको कुरा हो।
Because God is free, perfect free, actually.
किन भन्दा परमेश्वर पनि के हुनुहुन्छ, पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ।
Yes, look around all the natures.
तपाईँले यहाँ हाम्रो प्रकृतिमा हेर्नुहोस्,
The leaves and trees, yeah. All things, even the leaves, yeah, are different.
यो एउटा पातहरू पनि
Each leaves has their own character, their own, yeah, design.
आफ्नो
And
त्यो एउटा पात मात्र हेर्नु, रुखको हरेक पात हेर्नुभयो भने पात आफ्नो हरेक पात पनि के छ, फरक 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 देख्न सक्नुहुन्छ तपाईँले। आफ्नो के छ, उनीहरूले अलिअलि आफ्नो रूपमा फरक फरक छ।
God cannot be blocked by someone. He is perfect free.
परमेश्वरलाई कुनै पनि कसैले पनि रोक्न सक्दैन, किन भन्दा उहाँ चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ।
Yes, God loves us and his angels also. And He gave perfect freedom to all His lovely beings, His sons, angels and man.
उहाँले चाहिँ स्वतन्त्र, परमेश्वरले चाहिँ आफ्नो स्वर्ग आफ्नो छोराछोरीहरूलाई पनि प्रेम गर्नुहुन्छ र स्वर्गदूतलाई पनि प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले चाहिँ सबै उहाँले सृष्टि गर्नुभएको हरेक कुरालाई चाहिँ स्वतन्त्रता दिनुभएको छ।
Yes, his question is so important.
तपाईँले गर्नुभएको प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो।
Yes, we must give the answer to our people.
हामीहरूले चाहिँ उत्तर दिनुपर्छ हाम्रो मान्छेहरूलाई।
Yes, once again, God is perfect.
फेरि भन्दैछु, परमेश्वर चाहिँ पूर्ण रूपमा सिद्ध हुनुहुन्छ।
God created angels perfect.
परमेश्वरले चाहिँ स्वर्गदूतलाई बनाउनु भयो, पुरा र सिद्ध बनाउनु भयो।
He gave perfect freedom, not imperfect freedom.
अनि उनीहरूलाई चाहिँ पूर्ण रूपको स्वतन्त्रता दिनुभयो, अपूर्ण रूपको स्वतन्त्रता होइन।
To the angels, to the man.
उनीहरू के भन्छ, मान्छेलाई पनि पूर्ण रूपको स्वतन्त्रता र स्वर्गदूतलाई पनि,
Yes, we have personally perfect freedom.
हामीहरू पनि पूर्ण रूपमा के छौँ, स्वतन्त्र छौँ।
Yes, it's our choice to sin or to not to sin.
यो चाहिँ त्यसैले पाप गर्ने कि नगर्ने चाहिँ हामीहरूको आफ्नै के हो, चोइस हो। हामीहरूको आफ्नै, हामीहरूले आफैले छान्न मिल्छ।
Yes, we must know only perfect love can produce perfect freedom.
हामीहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पूर्ण रूपको सिद्ध प्रेमले मात्र पूर्ण रूपको सिद्ध स्वतन्त्रता लिएर दिन सक्छ।
Once again, remember, only the perfect love can make perfect freedom.
फेरि एकचोटि भन्नुहोस्, फेरि याद गर्नुहोस्, पूर्ण रूपको सिद्ध प्रेमले मात्र पूर्ण रूपको सिद्ध स्वतन्त्रतालाई के भन्छ बनाउन, उत्पत्ति गर्न सक्छ।
Our God is love.
हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँ चाहिँ के हो, पूर्ण रूपको सिद्ध प्रेमी हुनुहुन्छ।
Perfect love. And yes, and then only He can give us and angels perfect freedom.
त्यसैले पूर्ण रूपको सिद्ध स्वतन्त्रता दिन सक्नुहुन्छ।
Okay, this is the biblical answer to his question.
यो चाहिँ बाइबलको उत्तर हो।
Very important question. Thank you. Thank you for your question.
महत्त्वपूर्ण क्वेसन भएको कारण त्यसको बारेमा उत्तर चाहिँ सकिन्छ।
मोबाइल मानिसले इच्छा गरेको अनुसार त्यो चल्छ। मानिसले इच्छा गर्यो भने त्यो भिडियो देखाउँछ, मानिसले इच्छा गर्यो भने फोटो खिच्छ। उसले मानिसले जे गर्यो, जे गर्न चाह्यो त्यो मात्रै गर्छ उसले। यदि उहाँले शैतानलाई नष्ट गरिदिनु भएको भए सारा ब्रह्माण्ड जति परमेश्वरले ब्रह्माण्ड बनाउनु भएको छ, के अरे ती प्राणीहरू मानिसदेखि लिएर अरू ब्रह्माण्डको प्राणीहरू उहाँलाई खुसीले सेवा गर्थेन क्या, करले, डरले। यदि हामी सेवा गरेनौँ भने त हामी नष्ट हुन्छौँ भन्ने त्यो डर पैदा हुन्थ्यो।
यहाँ आउनेहरूलाई पनि मोटिभेसन हुन्छ। कुरा चाहिँ के हो भने नि, जुन अघि तपाईँले पनि कुरा गर्नुभयो नि, अलिक स्पष्टै भएन कि होइन, उहाँले भनेको कुरा त बुझ्यो होइन, त्यो स्वतन्त्र तपाईँले अब अलिक कन्फ्युजन भयो। जस्तै कि स्वर्गमा युद्ध भयो होइन, हामीलाई त सबैलाई थाहा छ कि हामी नयाँ नियमलाई अहिले छोडिदिउँ, पुरानो नियमलाई जाउँ।
पुरानो नियममा जाँदै गर्दाखेरि शैतान होइन, शैतानको लुसिफर त पनि थियो नि त होइन। जब लुसिफरले त्यहाँ परमेश्वर म त्यो स्थानमा हुन्छु है, म त्यो स्थानमा हुन्छु, म परमेश्वर जस्तै हुन्छु, अब परमेश्वरको वर्सिप गर्नु हुँदैन, मेरो वर्सिप गर्नुपर्छ भनेर त्यहाँ जब शैतान लुसिफरले त्यो कुरा गरिसकेपछि त्यसपछि प्रभु यीशु ख्रीष्ट आउनुभयो भने त लुसिफरको त्यो शक्तिलाई, त्यसको पावरलाई लिनको लागि प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभयो, बुझ्नुभयो नि। प्रभु यीशु ख्रीष्ट मर्नुभयो, उहाँ गाड्नुभयो र शैतानलाई उसलाई अब भनौँ न तमासा बनाइदियो। भनेपछि यो कन्टेक्स्ट उतासम्म गयो। त जुन प्रकाशको पुस्तकमा जुन तपाईँले फेरि त्यहाँ पुरानै कुराहरू जोडियो के, त्यो युद्ध होइन नि त। यो त देखेको यूहन्नाले देखेको दर्शन त अर्कै हो नि त। यो त्यो युद्ध होइन नि। तपाईँले जुन विश्लेषण गर्नु भने त्यो त पुरानो नियमको त्यो लुसिफरको त्यो विश्लेषण गर्नुभयो के। जुन यूहन्नाले देखेको दर्शन त बेग्लै हो नि त। यो देखेको उसले जुन त्यहाँ 12 अध्यायमा देख्नुभयो भने त स्त्री र त्यो अजिङ्गरको युद्धको कुरा त्यहाँ गरेको छ नि त। त्यो त लुसिफरको त्यो पहिलाको युद्ध त होइन नि। तपाईँले चाहिँ त्यहाँ गएर जोड्नुभयो कि, त्यही कारणले म कन्फ्युजन भयो कि। किनभने यो देख्दै गर्दाखेरि यो तपाईँले यहाँ यसको मोटिभेसन तपाईँले बुझ्दै गर्दाखेरि तपाईँले के बुझ्नुभयो भने त्यहाँको जुन यूहन्नाले जुन त्यहाँ उसले त्यहाँ त्यो पत्र लेख्दै गर्दाखेरि त्यो पत्रको उद्देश्य के थियो भन्दाखेरि कि त्यहाँका मानिसहरूलाई प्रभु यीशु ख्रीष्टले चाहिँ खुल्ला तमासा बनाइसक्यो है, त्यहाँ प्रभु यीशु ख्रीष्टले चाहिँ युद्ध जितिसकेको छ। वास्तवमा भन्यो भने उत्पत्ति 3:15 जुन कुरा त्यहाँ विश्लेषण गरेको छ त्यही प्रभु यीशु ख्रीष्टले कि शैतानलाई चाहिँ त्यहाँ जितिसकेको छ भनेर हामी त्यो अर्कै हो कि खास। तपाईँले फेरि त्यहीँ गएर माथि जोड्नुहुन्छ, त्यही माथि जोड्नुहुन्छ, त्यसले चाहिँ कन्फ्युजन बनायो कि।
This confusion is like the book of Revelation war.
होइन, मैले त त्यो उहाँले चाहिँ भन्दाखेरि कन्फ्युजन भयो क्या म। फेरि त्यो
अब यो स्वर्गको लडाइँ लेखेको छ यहाँ प्रकाशमा, कुन चाहिँ स्वर्गको हो त होइन? पहिला त्यो हो कि यो त पछिको कुरा हो भन्न खोज्नु होइन? पास्टर बाबा बुझाउँदै हुनुहुन्छ, उहाँले दिँदा अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
त्यही त, प्रकाश यीशु ख्रीष्ट आइसके, प्रकाशित वाक्य त यीशु ख्रीष्ट आइसकेपछि उहाँको चेलाले गरेको त्यो भएको कुरा भयो, दर्शन भयो।
दर्शन हो यो त।
अनि अहिले जुन के अरे एलेजार सरले चाहिँ फेरि त्यो कुरा ल्याएर यहाँ जोडिदिएपछि त त्यो उत्पत्ति इजिकेलमा भएको लडाइँ र प्रकाशित वाक्य
किनभने लुसिफर त अब ऊ त अब डिभिज भइसक्यो नि त। लुसिफर त शैतान त अलरेडी भइसक्यो नि, ऊ त स्वर्गबाट फालिसकेको मान्छे।
त्यही भन्नुभएको हो, मैले तपाईँको प्रश्नको सार बुझिसकेँ। तर मैले एउटा पद खोजिराखेको थिएँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि मैले बुझेको, हुन त तपाईँहरू अब हामीभन्दा कति वर्ष सेवकाई गरिसक्नुभयो, बुझेको चाहिँ त्यो जुन तपाईँले भनिराख्नु भएको त्यो इजिकियलको पुस्तक र यो प्रकाशको पुस्तक छ नि, यो दुईटा एउटै घटना हो क्या, फरक घटना होइन, फरक घटना होइन। प्रकाशमा चाहिँ लडाइँ भयो भनेको छ, इजिकियलमा चाहिँ किन लडाइँ भयो, लडाइँ हुनुको कारण चाहिँ के हो त, त्यो कुरा दिएको छ क्या।
उसले डाहा ईर्ष्या भन्दा पनि उसलाई चाहिँ परमेश्वरले पर्फेक्ट बनाउनु भयो केमा भन्दा स्वतन्त्रता क्या,
त्यो भएर घमण्डले हो।
त्यो हो नि त। त्यस कारण उहाँले किन स्वतन्त्र भएकै कारणले गर्दा उसले के गर्न पायो, विद्रोह गर्न पायो क्या, मौका पायो भनेपछि अब यो प्रश्नको उत्तर चाहिँ बरु यहाँ हाम्रो सरहरूबाट त्यो सेवकाई कति वर्ष गर्यो त्योसँग सरोकार
मौका पायो।
होइन।
होइन।
भन्ने शब्द हुन्छ पर्छ। यो आराधना अब अहिले पनि लडाइँ त्यही त हो नि, आइतबार गऱ्यो भने मलाई गर्छन्, शनिबार गऱ्यो भने ईश्वरले गर्छ, मलाई गर्नुपर्छ धेरैले। उसको लडाइँ नै अब अन्तिमसम्म भन्ने लडाइँ नै के हो, उसले गरेको लडाइँ नै आराधना मैले पाउनुपर्छ, परमेश्वरले पाउनुहुन्न भन्ने विषयमा हो। अनि जुन प्रकाशको किताबको लडाइँ र इजिकलको लडाइँको घटना चाहिँ एउटै हो र यूहन्नालाई परमेश्वरले पछि त्यसको विषयमा अझ क्लियर बनाइदिनु भयो। इजिकेलले चाहिँ किन सुन्दर चाहिँ झऱ्यो भन्ने कुरा गरिदिनु भयो। अनि हाम्रो पास्टर बुवाले अझै यसलाई चाहिँ क्लियर बनाइदिनुहुन्छ। हामीले दिने एन्सर उहाँले दिने एन्सर त एउटै हुन्छ र उहाँले अझ क्लियर दिन सक्नुहुन्छ भनेर उहाँलाई म मौका दिँदैछु।
धेरै उठ्छ है, किन भन्दा जति सोधे पनि सिद्धिँदैन प्रश्न चाहिँ।
एक अध्याय त सक्नु पर्यो।
त्यही त सिद्ध्याउनु भनेको
त्यो त उहाँहरूले कन्क्लुजन दिनु पर्यो, हामीले गर्ने
हजुर हजुर,
महान विवाद भनिएको छ होइन, महान विवाद भन्नाले यो पनि बुझ्यो कि माथिको विवाद,
तपाईँले गर्ने
माथि
तर यहाँ चाहिँ विवाद
महान विवाद भनेको सबैभन्दा ठुलो विवाद।
उहाँहरूले एक अध्याय त सक्नु पर्यो।
सबल विवाद होइन, स्वर्गमा भएको विवाद भन्ने कुरा यहाँ सुन्नमा आयो। तर यहाँ विवाद त चलिरहेको छ, यो पृथ्वीमा चलिरहेको छ त। अब त अब पृथ्वीमा चलेको
हो, त्यही हो।
हो, त्यहाँ तल तपाईँले पढ्नु भएछ, धन्यवाद।
विवाद
त त्यहाँ तल लेखेको छ कि त्यही तलको कुरा गरे हो।
हो, हामी त्यहीँ आउँछौँ।
होइन, हामी कुन विवादमा छौँ? अब म यो भन्छु है, लुसिफरलाई त माथिबाट तल फ्याँकियो, यो पृथ्वीमा फ्याँकियो। अब अझै पनि हामी माथिकै विवाद गरिरहेका छौँ कि तलको विवादमा? अब यो
हामी जान पाएनौँ, तिनमा थियो होइन। त्यो महान विवादभित्र पनि सारा पृथ्वी ग्रह नै महायुद्धमा समावेश हुन्छ भनेर।
होइन सर, एउटा मेन कुरा मेरो है, महान विवाद भनेर माथिको विवाद भनेर यो अब जस्तै जुन यो पुस्तक लेखकले जुन विवेचन गर्नुभयो, मैले भित्र पढेको छैन है, देख्ने बित्तिकै मैले यो मलाई यो शङ्का लाग्यो क्या, मैले बुझेको कुरा महान विवाद भनेको माथिको विवाद स्वर्गको, अनि यहीँ लेखेको छ स्वर्गमा युद्ध भन्ने कुरा प्रस्टाउनु भयो।
अलि आएर के
अब चाहिँ अब माथिको कुरा नगरौँ, माथिपट्टिबाट चाहिँ लुसिफर तल खसालिएको छ, अब पृथ्वीमा आएको छ।
कुमारद्वारा
अनि पृथ्वीमा चाहिँ अब विवाद अहिले जति पनि विवाद छ पृथ्वीमा छ। अब भन्नुहोस्, माथिको विवादसँग सरकार छ कि तलको विवादमा सरकार?
विवाद चाहिँ अब बन्द गर्नुपर्ने टाइम आएको छ।
Yeah, we must worship God. Yeah, very good question and discussion.
यो चाहिँ एकदमै राम्रो क्वेसनहरू र वाद विवादको कुराहरू गर्नुभयो तपाईँहरूले।
Okay, Matthew chapter 4, verse 4 says,
Matthew 4:4 यसरी लेखेको छ,
Man shall live by every word of God.
मानिस चाहिँ परमेश्वरको हरेक वचनले बाँच्ने हो, सबै वचनले बाँच्ने हो।
Not by the word of God, but by every word of God.
परमेश्वरको वचनद्वारा बाँच्ने होइन, तर परमेश्वरको प्रत्येक वचनद्वारा, एउटा एउटा वचनद्वारा बाँच्ने हो।
Okay, we can see the fall of Satan in the Bible, especially in the Old Testament, 3 times.
हामीहरूले शैतान चाहिँ खसेको झरेको चाहिँ पुरानो करारमा चाहिँ तीनचोटि देख्न सक्छौँ।
Yeah, first we can see Isaiah chapter 14, verse 12, 13, and 14. We can see, yes,
हामी यशायाह 14:12-14 पहिलोमा हेर्न सक्छौँ।
we cannot find his name, but parabolically, Isaiah, the prophet Isaiah says, yeah, king of Tyre, king of Babylon, yeah, something like that. That's the symbolical name.
हामीहरूले त्यसको नाम ठ्याक्कै त हेर्न पाउँदैनौँ, तर हामीहरूले के भनेर देख्न सक्छौँ भन्दाखेरि के भन्छ, बेबिलोनको राजा भनेर लेखेको छ।
They show the same spirit that Satan had.
अनि टुरसको राजा, त्यसलाई चाहिँ के भन्छ भन्दा उनीहरूले चाहिँ उनीहरूको चाहिँ आत्मा चाहिँ शैतानसँग एउटै आत्मा थियो।
Yes, and then what did he say?
अनि के भने
Isaiah chapter 14, verse 14 says, I will be like the Most High.
उसले के भनेको छ भन्दाखेरि म चाहिँ सर्वोच्च परमेश्वर जतिको सँग बराबर हुनेछु, एउटै हुनेछु भनेर भनेको छ।
Yes, surely he is Satan.
अनि यो नै को शैतान हो। 14:14 यसरी भनेको छ, म चाहिँ सर्वोच्च परमेश्वरको जतिकै हुनेछु भनेर।
Yes, another case we can find in the Isaiah also. Yeah, at that time, Satan was shown king of Babylon, actually.
अनि हामीहरूले अर्को अवस्थामा चाहिँ कुनमा चाहिँ शैतानको रूप देख्न सक्छौँ भन्दाखेरि त्यसमा के भनेर लेखेको छ बाइबलमा भन्दाखेरि बेबिलोनको राजा भनेर लेखेको छ।
Yes, third case we can find Ezekiel chapter 28, verse, as we have already seen. Ezekiel chapter 28, verse 14 to 17, we can find him. Yeah.
अर्को चाहिँ हामीले कहाँ छ, एजिकेल
28, verse 14 to 15, 17 and 16.
28 14 र 15 हामीहरूले देख्न सक्छौँ।
Yeah, 14 to 17.
14देखि 17 हेऱ्यो भने हामीले देख्न सक्छौँ।
Yes, and then we can see the same spirit that Satan had.
अनि के देख्न सक्छौँ भन्दाखेरि त्यही आत्मा चाहिँ शैतानको सेम आत्मा चाहिँ हामीले फेरि यहाँ पनि भेट्छौँ।
Yes, and then there is no mention in the Bible when Satan had fallen.
तर बाइबलमा चाहिँ के चाहिँ ठ्याक्कै प्रश्न गरेको छैन भन्दाखेरि चाहिँ शैतान चाहिँ कहिले झऱ्यो भनेर चाहिँ प्रश्न गरेको छैन।
But We can see in Genesis chapter 3, we can see the dragon.
तर हामीहरूले उत्पत्ति 3 हेऱ्यौँ भने हामीहरूले विशाल सर्प अथवा अजिङ्गरलाई देख्न सक्छौँ।
Yeah, the dragon had visited Adam and tempted him to sin.
के गर्यो? अजिङ्गर अथवा सर्पले चाहिँ के गर्यो? आएर शैतानलाई लोभ्यायो पाप गर्नलाई।
Okay, and then we can conclude before creation of man, Satan had fallen down to this earth.
अब यसबाट के चाहिँ हामीहरूले निकाल्न सक्छौँ भनेर बुझ्न सक्छौँ भन्दाखेरि मान्छेलाई बनाउनुभन्दा अगाडि नै शैतान चाहिँ के गरिसकेको रहेछ, खसिसकेको रहेछ भनेर थाहा पाउन सक्छौँ यसबाट।
Okay, and then we can go to Revelation chapter 12, verse 7. We can see, the dragon, Satan.
अनि फेरि हामीहरूले त्यही प्रकाशको 12:7 गएर हेऱ्यौँ भने त्यो के भयो, हामीहरूले के भन्न सक्छौँ, त्यहाँ पनि फेरि अजिङ्गर देख्न सक्छौँ अथवा विशाल सर्प देख्न सक्छौँ।
Yes, and then we can conclude before creation of man, Satan had been fallen down by his sins.
अनि यसबाट फेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीहरूले मान्छेलाई मान्छे बन्नुभन्दा अगाडि चाहिँ शैतान चाहिँ आफ्नो पापको द्वारा झरेको रहेछ भनेर पत्ता लगाउन सक्छौँ।
But interestingly, Jesus, sometimes he told of Satan to his disciples. Yes, for example, Luke chapter 10 verse Luke chapter 10 verse 18.
10:18 चाहिँ के गरेर देख्न सक्छौँ भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ।
And he said, okay, when did he say to his disciples?
यो चाहिँ परमेश्वरले कहिले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो?
Luke chapter 10, verse 17, the disciples of Jesus reported. Yeah, after tour, after mission, they reported to Jesus.
यो चाहिँ के भन्दाखेरि परमेश्वरको चेलाहरूले चाहिँ उनीहरूले आफूले वचन प्रचार गरेर आएपछि आफ्नो काम सिधाएपछि यस परमेश्वरबाट आएर चाहिँ रिपोर्ट दिँदाखेरि चाहिँ दिँदै थिए।
And the 70 turned back with joy, saying, Sir, and the demons are being subjected to us in thy name, in your name.
अनि 17मा हामीले के भन्यो, प्रभुज्यू तपाईँको नाममा भूतहरू पनि हामीले विश्राम के बसमा आउँछन् अथवा हामीले भूतहरू पनि धपायौँ भनेर भनिरहेछ।
Yes, before creation of man, Satan had been fallen down.
मान्छेको सृष्टि गर्नुभन्दा अगाडि शैतान चाहिँ खसिसकेको थियो, तर यो स्वर्ग यो संसारमा चाहिँ
But on this earth, yes, the war was being continued, even at the time of Jesus.
त्यो युद्ध चाहिँ के येशू ख्रीष्ट हुनुभएको त्यो समयमा पनि त्यो युद्ध चाहिँ जारी नै थियो।
And Jesus said,
अनि येशू ख्रीष्टले भन्नुभयो,
I was beholding the adversary, Satan, as lightning from the heaven, having fallen.
मैले चाहिँ शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ।
Okay, once again, the war was begun in heaven.
फेरि एकचोटि भन्छु, त्यो युद्ध चाहिँ स्वर्गमा सुरु भएको।
What kind of war?
कस्तो खालको युद्ध थियो?
Satan attacked, actually challenged the authority of God.
शैतानले चाहिँ परमेश्वरलाई के गर्यो? च्यालेन्ज गर्यो,
I will be like the Most High.
म चाहिँ सबैभन्दा सर्वोत्तममा म हुनेछु, उहाँसँग बराबर हुनेछु भनेर, सर्वोच्च म हुनेछु भनेर।
And then, from that time, the war was continuing, even at the times of Jesus.
त्यो युद्ध चाहिँ जुन चाहिँ त्यो स्वर्गमा भएको युद्ध चाहिँ लगातार जारी नै रहिरह्यो येशू ख्रीष्टको समयसम्म पनि।
But surely, Satan was fallen down before the creation of man.
हामीले के बुझ्न सक्छौँ, अघि नै भनिसक्यो, शैतान चाहिँ मान्छे बन्नुको सृष्टिभन्दा अगाडि नै झरिसकेको थियो।
And it has been continuing in challenging God,
अनि उसले अहिले पनि के गरिरहेको छ, परमेश्वरसँग उहाँसँग बराबरी हुन भनेर उहाँसँग च्यालेन्ज गरिरहेको छ अहिले पनि, आजसम्म पनि।
even now. Yes, that's the great picture of the war between Christ and Satan.
यो चाहिँ हामीले ठ्याक्कै के यसबाट चाहिँ हामीले के पछि चित्रण चाहिँ हेर्न सक्छौँ।
यो उत्पत्तिको पुस्तकमा पनि तेरो शिर स्त्री र यो शैतानको बिचमा, यसको बच्चाको बिचमा झगडा हुन्छ।
भने सबै कुरा थाहा हुँदा हुँदा परमेश्वरले आदम र हव्वालाई किन स्वतन्त्रता दिनुभयो त्यत्रो?
하나님께서.
सिद्ध परमेश्वरले सिद्ध स्वतन्त्रता दिनुभयो।
Yes, very important question.
र जुन व्यक्तिहरूमाथि, जुन पास्टरज्यूहरूमाथि उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्छ, उहाँहरूको सबै काम र विधि विधानहरूमा तपाईँ परमेश्वर रहनुहोस् भन्ने बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
आमेन, आमेन। यत्तिकै आफ्नो हात। So this is the responsibilities that we're gonna put on your shoulders. तपाईँहरूको काँधमा चाहिँ जिम्मेवारी राखिएको छ र हामी अब स्पेसल डेडिकेसन प्रेयर गर्नेछौँ एकैछिनमा। प्रभुको महिमा होस्। हामी जोरदार ताली बजाउँ। भित्रभित्र पनि आएर छिटो छिटो लगाइदिनुहोस्। रही येशूको आगमनसम्मै मैले हासिल गरेको बाइबल सत्यतालाई प्रचार गर्दै धेरै प्राणहरू बचाउने अभियानमा लागिरहने प्रण गर्दछु। के तपाईँहरू तयार हुनुहुन्छ? आमेन। मजाले भन्नुहोस्, माथि उल्लेखित सबै बाचाहरू पिता, पुत्र र पवित्र आत्मालाई साक्षी राखी येशूको नाउँमा पुरा गर्ने प्रण गर्दछु। येशूको नाउँमा पुरा गर्ने बाचा गर्दछु। आमेन। के तयार हुनुहुन्छ? आमेन। र अहिले dedication prayer, I would like to request to Pastor Hong for the dedication prayer.
Father in heaven,
स्वर्गमा हुनुहुने परमेश्वर पिता,
now we are here.
अहिले हामी यहाँ छौँ।
Forgive us all our sins.
हाम्रा सबै पापहरू क्षमा गर्नुहोस्।
Please.
फेरि आउनुहुनेछ। आमेन।
Amen.
आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको दासलाई हामीसँग 40 दिनसम्म राखेर हामी विभिन्न पास्टरहरूलाई तालिम दिने जुन सुअवसर दिनुभयो, तपाईँले ज्ञान बुद्धि विवेक दिनुभयो। तपाईँ परमेश्वर पवित्र आत्मा र यीशु ख्रीष्ट भएर हाम्रो बिचमा तपाईँले काम गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद चढाउँछौँ। तपाईँको दासलाई अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, लामो आयु दिनुहोस् र धेरै धेरै पवित्र आत्माले तपाईँले चलाउनुहोस् र यीशु ख्रीष्टको विषयमा जुन प्रकारले बताउनुहुन्छ त्यो अझ गहिरो रूपमा बताउनमा तपाईँको दासलाई सहायता गरिदिनुहोस् भनी हामी तपाईँलाई उहाँको सारा यात्राहरू हेटौँडादेखि काठमाडौँ, काठमाडौँदेखि कोरियासम्मका यात्राहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्। जहाँ जानुहुन्छ तपाईँ अगाडि पुगेर तपाईँको दासलाई सहायता गरिदिनुहोस् भनी हामी तपाईँ समक्ष प्रार्थना गर्दछौँ, माग्दछौँ यीशुको नाममा।
Okay. Pastor, bye-bye.